दर्शकवृन्द नमस्कार, साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एउटा विषयमा बृहत चर्चा गर्न गइरहेका छौँ। विशेष गरी ओशो स्वामी आनन्द अरुणको विषयमा सामाजिक सञ्जालमा जे जति कुराहरू अहिले बाहिर निक्लेको छ, यस विषयमा हामी त्यहाँ कार्यरत केही कर्मचारी र केही व्यक्तिहरूसँग वास्तविकता के हो, यस विषयमा हामी यथार्थ कुरा के हो भन्ने विषयमा छर्लङ्ग पार्न गइरहेका छौँ। अहिले ओशो तपोवनमा जे कुराहरू भइरहेको भन्ने कुरो बाहिर आएको छ, जहाँ शुक्रकीट लाई चाहिँ प्रसादको रूपमा दिने अनि यौन शोषण, श्रम शोषण लगायतका कुराहरू बाहिर आइरहेको अवस्था छ। यस विषयमा वास्तविकता के हो त, त्यो जान्नको लागि हामी आज तपोवनमा कार्यरत केही कर्मचारी र त्यहाँका नजिकका व्यक्तिहरूसँग यस विषयमा बृहत छलफल गर्न गए। यस विषयमा त्यहाँका कर्मचारीहरू के भन्दछन् त, लागौँ उहाँहरूकै विचारतर्फ।
मेरो नाम तारा कुमारी कर्ण र मेरो सन्यास नाम मा आनन्द दिव्या हो। मैले 2001 मा बोधिसत्व स्वामी आनन्द अरुणसँग सन्यास लिएँ र म 2001 देखि अहिले 18 वर्ष भइसक्यो र म एकदमै इन्टेन्सली कनेक्टेड छु तपोवनसँग र बोधिसत्व स्वामी आनन्द अरुणसँग र अहिलेसम्म चाहिँ उहाँकै गाइडेन्समा नै मेरो हरेक कुरा नै, हरेक मेरो जीवनचर्या भनौँ जे भनौँ, हरेक कुरा उहाँकै गाइडेन्स अनुसार र उहाँकै पाउमै बसेर नै मेरो त्यहाँदेखि 18 वर्षदेखि मेरो जीवन यसरी नै आनन्दित हाँसी खुसी नै बितिरहेछ।
अहिले जुन कुरो बाहिर आएको छ नि, त्यो तपोवनलाई लिएर, स्वामी आनन्दको बारेलाई लिएर, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
हजुर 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 हजुर। यो कुरा जुन हजुर यो कुराहरू जति पनि कुराहरू आएको छ यो सबै फेक कुरा हो र विदाउट एनी प्रुफ उहाँहरूले चाहिँ जुन कुराहरू जुन मिडियाले छापिरहेछ र जुन उहाँहरूले इन्टरभ्यू लिनुभएको छ त्यो सबै फल्स कुरा हो र एकदम 100% फल्स कुरा हो।
त्यो के सत्यता छ त्यो कुराहरूमा?
पहिला त्यो बोल्नुभन्दा अगाडि विदाउट एनी तथ्य उहाँहरूले चाहिँ कुराहरू गरिराख्नु भएको छ र म चाहिँ त्यो तपोवन चाहिँ भेरी अर्ली एजमा चाहिँ म तपोवन इन्टर गरे हो र त्यो बेलादेखि म यति यङ एजदेखि म त्यहाँ तपोवनमा चाहिँ आइरहेको छु र त्यो बेलादेखि जब कि त्यो यति पिक एज हो त्यो बेला चाहिँ मैले यति एज अ वुमन यति धेरै फ्रिडम र रेस्पेक्ट पाएँ जुन चाहिँ मैले इभन संसारमा पनि पाउँदिनँ थिएँ। र स्वामी आनन्द अरुण चाहिँ मेरो लागि भनेको उहाँ चाहिँ मेरो गुरु हो र उहाँकै गाइडेन्समा चाहिँ अहिलेसम्म म हिँडिरहेको छु, जति चाहिँ अहिलेसम्म छु उहाँकै कृपाले र उहाँकै आशीर्वादले, उहाँको सतत आशीर्वादले नै म हाँसी खुसी छु अहिलेसम्म। र जति पनि जे कुराहरू आइरहेछ त्यो कुराहरू मैले केही पनि यत्रो 18 वर्षको मेरो अनुभवमा मैले कुनै पनि यस्तो नराम्रो कुरा केही पनि मेरो आँखाले देखेको छैन र केही भोगेको छैन। र म एज अ वुमन चाहिँ म यति धेरै खुसी र आनन्दित सायद म संसारमा भएको भए म सायद हुँदिनँ थिएँ होला र म यति खुसी छु। र मैले भर्खरै मेरो अहिले 1-1.5 वर्ष अगाडि मेरो हस्बेन्ड पनि डिसाइपल हुनु, बोधिसत्व स्वामी आनन्द अरुणकै डिसाइपल हुनुहुन्थ्यो र उहाँको चाहिँ डेथ भयो बाई the way होइन, उहाँको डेथ चाहिँ कार एक्सिडेन्टमा भयो र त्यस्तो क्रिटिकल सिचुएसनमा पनि मलाई स्वामी आनन्द अरुणले हाँस्न नाच्न सिकाउनु भयो। म सायद बाहिर भएको म सायद सुसाइड गर्थेँ होला।
मेरो नाम देवा नमिता हो। म विगत 8 वर्षदेखि ओशो तपोवनमा बसिरहेको छु। विद्यार्थीकालमा म डिप्रेसनमा थिएँ अनि धेरै नै महत्त्वाकांक्षी थिएँ। एक दिन भाग्यवश म ओशो तपोवनमा पुगेँ र त्यो दिन मेरो जीवनको सबैभन्दा भाग्यशाली दिन हो, किनभने त्यो दिन मैले आफ्ना परम गुरु स्वामी आनन्द अरुणलाई देखेँ र केही दिनमा मैले सन्यास लिएँ र त्यो दिनदेखि मेरो जीवन नै एकदम फरक भएको छ। एकदम खुसी छु, एकदम आनन्दित छु र 2009 देखि म तपोवनमा पर्मानेन्टली बस्दै आइरहेको छु। आज मलाई आफ्नो गुरुको बारेमा बोल्न एकदमै खुसी लागिरहेको छ। यो मौका म चुकाउन चाहन्न। आज मेरो गुरु स्वामी आनन्द अरुण, जो चाहिँ हामी सन्यासी, ओशो सन्यासीको गुरु हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँ ओशो सन्यासीको मात्र गुरु नभएर सम्पूर्ण नेपालको एउटा गहना हुनुहुन्छ। अब धेरै मान्छेले बुझेका छन्, मलाई नेपालीहरूप्रति एउटा राम्रो, एकदम राम्रो फिल हुन्छ, किनभने नेपालीहरू इनोसेन्ट छन् र धेरै मान्छेहरूले नेपालमा ओशोलाई चिनेका छन्, स्वामी आनन्द अरुणलाई माया गर्छन्। थोरै थोरै मान्छेहरूले आज आफ्नो बेनिफिटको लागि, आफ्नो स्वार्थको लागि उहाँप्रति एकदम नराम्रा मनगढन्ते लाञ्छनाहरू लगाइरहेका छन्। म चाहिँ स्वामी आनन्द अरुणको एउटा ट्रान्सफर्म स्टोरी हो। म चाहिँ एउटा दुखी, एउटा महत्त्वाकांक्षी, एउटा सुसाइडको कगारमा पुगेको मान्छे हो। त आज म एउटा जोयस, क्रिएटिभ, एउटा एम्पावर्ड एउटा लेडी हुँ। अनि यो चाहिँ किन सम्भव भयो भने स्वामी आनन्द अरुणको कारणले मात्रै। उहाँले मलाई नाच्न सिकाउनु भयो, गाउन सिकाउनु भयो, ध्यान गर्न सिकाउनु भयो र म मात्र होइन, नेपालका कति धेरै युथहरूलाई उहाँले गाइड गर्नुभएको छ। उहाँलाई यस्ता मनगढन्तै यस्ता षड्यन्त्रहरूले उहाँलाई छुनेवाला त छैन, तर यो चाहिँ सायद एउटा मौका हो हामीहरूले बोल्ने, हाम्रो ट्रान्सफर्म स्टोरिजहरूलाई अगाडि ल्याउने। स्वामी आनन्द अरुण निर्दोष हुनुहुन्छ, उहाँ भनेको राष्ट्रको गहना हो। मलाई लाग्छ नेपालले उहाँलाई छिट्टै अझै राम्रोसँग बुझेर, सधैँ अझै राम्रोसँग बुझेर पुरै विश्वभरि उहाँको नाम फैलाउनुपर्छ। अनि स्वामी आनन्द अरुण एउटा गीत हो, एउटा तारा हुनुहुन्छ, उहाँ एउटा फुल हुनुहुन्छ। उहाँले कल्पना पनि गर्न सक्नुहुन्न कि कसैलाई हार्म गर्ने। यो झुटो लाञ्छना हो, किनभने म तपोवनमा बस्छु र म एउटा एम्पावर्ड, एउटा लिबरेटेड वुमेन हो, किनभने म जोयस छु, म खुसी छु र मैले आफूलाई के चाहिन्छ मैले त्यो एक्सप्लोर गर्न सकेको छु। आउनुहोस् तपोवन, हेर्नुहोस् अनि बल्ल सत्य असत्य के हो हजुर छुट्याउन सक्नुहुन्छ। I love my master Swami Anand Arun, I love Osho Tapovan.
नमस्ते, मेरो नाम प्रमिला धामी र मेरो सन्यासको नाम चाहिँ मा प्रेम कुन्दन हो, जुन स्वामी बोधिसत्व आनन्द अरुणजीले दिनुभएको मलाई। अनि म चाहिँ सन्यास लिएको 7 वर्ष भयो अनि तपोवन आउने जाने गरिरहेको थिएँ र अहिले 2 वर्षदेखि चाहिँ तपोवन नजिकै म बस्छु, ध्यान गर्नलाई भनेरै म तपोवन नजिकै बस्छु। र तपोवन यस्तो फ्लेक्सिबल आश्रम छ कि मैले बाहिर बसेर मेम्बर भएर सधैँ तपोवनको ध्यान गर्न म पाउँछु। त्यो म अरू अरू धेरै आश्रमहरूमा गएको छु इन्डियाको, त्यस्तो सुविधा, त्यस्तो ध्यान गर्ने मौका मैले कहीँ पाउँदैन। म त्यही ध्यान गर्नको लागि भनेर नजिकै बस्छु अनि कहिलेकाहीँ चाहिँ तपोवनमा हेल्प गर्छु, केही काम परेको उसमा एज अ भलिन्टियरमा काम गर्छु। अनि जुन हजुरले भन्नुभयो अहिलेको सामाजिक सञ्जालमा हल्ला फैलिएको जुन कुरा, मलाई त एकदम भन्नुपर्दा, साँच्चै भन्नुपर्दा एकदम हास्यास्पद लाग्छ होइन। खासमा जसले यो कुरा भन्नुभएको छ, जो सम्बन्धित महिला हुनुहुन्छ, उहाँ भनेको तपोवनमा वर्षको एकचोटि दुईचोटि आउने एउटा भिजिटर हुनुहुन्छ होइन, जसलाई उहाँको भित्री कुरा केही थाहा नै छैन होइन। उहाँलाई कसले उचालेको छ अथवा उहाँलाई कसले के बोल्न लागेको छ, अब उहाँ माला लाएरै इन्टरभ्यू दिनुहुन्छ होइन दिन चाहिँ, तर उहाँ आउनुहुन्छ तपोवनमा, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ, भन्नुहुन्छ तपोवनमा स्वामी भएको बेलामा म कहिलेकाहीँ आउँथेँ भनेर। धेरै त मैले हेरेन, किन भनेपछि त्यो बेसलेस चिज चाहिँ हेरेर पनि के फाइदा भनेर, तैपनि अब के के भनेको रहेछ भनेर यो जुन कुरा थियो जुन हजुरले सोध्नुभयो त्यसमा के छ भनेपछि उहाँले भनेको उहाँ आफै आउने, माला लाउने, जसले चाहिँ यो तपोवन जस्तो ओशोको मुभमेन्ट नेपालमा चलाउनु भएको छ, मुभमेन्ट ओशोको काम भनेको मात्र स्वामी बोधिसत्व आनन्द अरुणले गर्नुभएको जुन काम छ त्यसमा उहाँले उहाँले त्योमा कस्तो नेगेटिभिटी फैलाउनु भयो कि सायद उहाँको के स्वार्थ पुरा हुन्छ त्यो थाहा छैन है, थाहा नभएको कुरा उहाँले बोल्नुहुन्छ होला, हामी थाहा नभएको कुरा बोल्दैनौँ होइन। अब कुरा जुन उहाँले बेसलेस कुरा गर्नुभएको छ त्यो बोल्नुभन्दा अगाडि उहाँलाई एकचोटि लाज लाग्नुपर्ने हो, तर लाज नभएको मान्छेले बोल्दाखेरि हामीलाई के भन्ने हो, के भन्छ नेपालमा हो हल्ला फैलिएको कुरामा के छ भनेपछि नेपालमा धेरै मान्छेहरूले न्युजको हेडलाइन मात्र पढ्छ अथवा चाहिँ तपोवनमा नआइकन के छ भित्र भनेर नबुझिकन हेडलाइनलाई हेरेर त्यो यस्तो रहेछ भनेर एउटा माइन्डसेट गर्छ। त्यो चाहिँ गर्नु हुँदैन जस्तो पनि लाग्छ होइन। हामी त्यहाँ बस्ने मान्छेहरू हो, हाम्रो एक्सपिरियन्स नै ज्यादा इम्पोर्टेन्ट हुन्छ। तपोवनमा वर्षको एकचोटि भिजिट गरेर यस्तो उस्तो अनि हल्ला त्यो पनि फलानुले भनेको रे रे भनेर बोलेको कुरामा चाहिँ मान्छेहरूले विश्वास गर्नु पर्दैन, हुँदैन जस्तो लाग्छ। बरु शङ्का लाग्छ, त्यस्तो केही लाग्छ भनेपछि आउनुहोस् तपोवन, हेर्नुहोस् कस्तो छ, त्यो स्वर्ग जस्तो ठाउँ छ अथवा के लाग्छ तपाईँ आउनुहोस्, त्यहाँ बसेर मात्रै एक्सपिरियन्स गरेर मात्र अनि केही लाग्छ भने बोल्नुहोस्, पक्कै पनि बोल्नुहोस् होइन। म त्यहाँ बसेको 6 वर्ष भयो, आउने जाने गरेको ल कन्टिन्यू बसेको 2 वर्ष भयो। मेरो अब हाम्रो ओशो गुरुलाई नै गुरु नै हुनुहुन्थ्यो, उहाँलाई पनि विभिन्न एज अ सेक्स गुरु भनेर भन्ने गर्थे मान्छेले होइन। अझ पनि मान्छेहरू टोटली क्लियर छैन। अनि उहाँ सेक्सबाट मुक्त गर्ने गुरु हो, तर उहाँलाई सेक्स गुरु भन्छन्। उहाँको किताब पढेर जति जति राम्रोसँग उहाँसँग गहिरोसँग बुझ्नुहुन्छ, टोटली बुझ्नुहुन्छ, तब मात्र मान्छे बोल्न सक्छ होइन। इभन मेरो मम्मी बुवा पनि म त्यहाँ हुँदाखेरि एउटा सेक्स गुरु भन्ने ट्यागले मात्रै उहाँलाई लाग्थ्यो कि यस्तो आश्रममा छे है मेरी छोरी भनेर। तब मैले भने मैले उहाँहरूसँग कहिले पनि डिस्कसन गरेन, मैले रिक्वेस्ट गरेँ मेरो मम्मी बुवालाई, मम्मी बुवा आउनुहोस् न एकचोटि तपोवन आउनुहोस्, 7 दिन बस्नुहोस्, यदि तपाईँलाई कुनै केही खराबी, मेरो छोरीलाई शोषण भइरहेछ, मेरो छोरी दुःखमा छ, कस्तो ठाउँमा छ, सेक्स गुरुको आश्रममा छ, कस्तो ठाउँ छ भनेर बुझ्नलाई एकचोटि तपाईँहरूमा तपोवन आउनुहोस् भनेर रिक्वेस्ट गरेर उहाँ आउनुभयो। 7 दिनको हाम्रो बोधिसत्व आनन्द अरुणको शिविर लिनुभयो। त्यसपछि उहाँ टोटल्ली ट्रान्सफर्म भएर जानुभयो 7 दिनमै। उहाँले हेर्नुभयो के भइरहेछ, बिहान स्वामी आनन्द अरुण भजन गराउनुहुन्छ, योगा गराउनुहुन्छ, ध्यान गराउनुहुन्छ, सबैजना हाँसिरहेछन्, नाचिरहेछन्। बाहिर त हामी हाँस्न पनि पाउँदैनौँ, एउटा रुन पनि किन रोएको भनेर भन्छन्। त्यहाँ हामी आफ्नो मनको कुरा खोलेर गर्न सक्छौँ। फ्रिडम भन्दैमा फ्रिडमको मिसयुज पनि होइन, फ्रिडमसँगै हाम्रो गुरुले रेस्पोन्सिबिलिटी सिकाउनु भएको छ, कति जिम्मेवारी, त्यो जिम्मेवारी पनि वहन गर्दै अगाडि त्यहाँ सबै चिज भइरहेछ होइन। त्यही भएर मैले के भन्न चाहन्छु, जसरी मेरो मम्मी बुवा आएर त्यहाँ कस्तो छ भनेर त्यहाँको ध्यान गराउने, त्यहाँको सबै चिज कस्तो छ भनेर उहाँ आएर बसेर बुझेर जानुभयो, त्यस्तै यो सामाजिक सञ्जालको समाचारलाई विश्वास नगरेर एकचोटि कृपया उहाँ आउनुहोस्, एक दिन बस्यो भने मात्र पनि हजुरलाई सबै कुरा।
नमस्ते, मेरो नाम माधुरी। म चाहिँ 16-17 वर्षदेखि तपोवन गइरहेकी छु। तपोवन गएँ र 2 वर्षसम्म तपोवनलाई निहालेँ। त्यसपछि मैले त्यहाँ अरुण स्वामीसँग चाहिँ मैले सन्यास लिएँ। म गएदेखि आजसम्म जुन दिनदेखि म तपोवन गएँ त्यो दिनदेखि म आजसम्म म त्यही अब यो 15 वर्षको अवधिभित्र मेरो प्रेम पनि भयो, विवाह पनि भयो, मेरो छोरी पनि भयो र मैले तपोवनमा मेरो छोरीलाई समेत मैले लाने गरेको छु। मलाई त्यहाँको तपोवनको संस्कार दिन मन लागेर मेरो बच्चाले पनि यो संस्कार पाओस् भनेर चाहिँ मैले बच्चालाई पनि लाने गर्छु। र तपोवनमा आनन्द अरुणको कुरा गर्दा आनन्द अरुणले आफ्नो घर ताहाचलमा छ, ताहाचलको घरलाई एउटा आश्रमको रूपमा परिणत गरेर त्यो घरलाई पनि छोडिदिएर यस्तो राम्रो काठमाडौँको राम्रो एउटा हाइवे बजारमै जस्तो चाहिँ उहाँको एकदम राम्रो घर छ, त्यसलाई पनि छोडेर उहाँले तपोवन जस्तो ठाउँ हाम्रो ओशो भगवानकै प्रेरणाबाट चाहिँ एउटा तपोवन खोल्नुभयो। तपोवन उहाँले मात्रै खोल्नु भएको त होइन, तर जसले चाहन्छ र म यो गर्छु भनेर हिँड्नेलाई त फर्स्ट प्रायोरिटी दिइन्छ। त्यसपछि सबैजना मिल्यौँ हामीले चाहिँ उहाँले अझ चन्दा उठाइ उठाइकन तपोवनलाई चाहिँ खडा गर्नुभयो। आफ्नो जीवन उहाँले सबै चाहिँ तपोवनलाई दिनुभयो।
त्यसपछि उहाँले खुरुखुरु चाहिँ आफू ध्यान गर्नुभयो, अरूलाई ध्यान गराउन थाल्नुभयो। उहाँले चाहिँ आफ्नो निजी जीवन चाहिँ सबै तपोवनमा नै उहाँले चाहिँ विसर्जन गर्नुभयो। यस्तो व्यक्तिले तपोवनमा के गर्छ भनेर आजसम्म नआएको कुरा एक्कासी यस्तो यस्तो मनगढन्ते कुराहरू निस्कियो। यो मनगढन्ते कुराहरूमा एउटा पनि सत्यता छैन। किन छैन भन्ने कुरा पनि मसँग छ। किनभने एउटा सत्यता छ भने प्रमाण किन छैन त? हामी यत्रो मिडियामा कुरा गर्छौँ तर चाहिँ प्रमाणको कुरै गर्दैन कसैले। एउटा बोल्ने बित्तिकै सत्य कुरा चाहिँ कसैले गरेन। सत्य कुराको यत्रो समयसम्म अरुण स्वामीजीले या कतिजनाले चाहिँ त अरुण स्वामीजीको इन्टरभ्यूहरू पनि लिनुभयो, त्यहाँ अरुण स्वामीजीले कस्ता कस्ता कुराहरू राख्नु भएको छ, यी कुराहरूलाई कसैले अगाडि ल्याएन। ओहो तपोवनमा यस्तो चिज पनि हुँदो रहेछ नि भनेर कसैले चाहिँ राम्रो चिजको गुणगान गाएन। तर आज मनगढन्ते चाहिँ कुनै आफ्नो एउटा सीमित स्वार्थको लागि या आफू बिकाउ भएर कसैसँग बिकिएर गरिएका शब्दहरूलाई चाहिँ हामीले किन यसरी अगाडि ल्याइरहेछौँ त? किन हामीले त्यसलाई सत्य मान्छौँ? यसमा सत्यता किन खोज्नुहुन्न? एकचोटि खोज्नु पर्यो नि, यसमा सत्यता छ कि छैन। सत्य कुरामा मान्छेले सत्य खोज्दैन, तर असत्य कुरामा चाहिँ मान्छेले सत्य खोज्न किन खोज्दैन? असत्य कुरा पनि त केही हो ल भन्नुहोस् न त। किन भनियो शुक्रकीटलाई बाँडिन्छ? शुक्रकीटलाई बाँड्ने उपाय के छ? तपाईँहरू सबैजना सेक्समा जानुहुन्छ, थाहा छ, त्यो सेक्समा मात्रै सम्भव छ। तपाईँ शुक्रकीट कसरी चाहिँ केमा हालेर तपाईँले गर्नुहुन्छ? एकदम राम्रो क्वेसन। तपाईँ त्यति पनि बुझ्न सक्नुहुन्न कि शुक्रकीटलाई बाँड्ने उपाय छ र? छैन। एकदमै हास्यास्पद कुरा हो यो। अहिलेसम्म अरुण स्वामीजीले नेपालको लागि के के गर्नुभयो कसैले पनि सोधेको छैन, कसैले पनि लेख्न सकेको छैन। आज एउटा मान्छेले एउटा नराम्रो इच्छाको लागि कुनै एउटा शब्द बोलियो भने त्यसमा चाहिँ आहा हा वा वा भन्दै मान्छेहरू हिँडिरहेछ। कागले कान लयो, कागले कान लाँदाखेरि मजाले कान नसमाई दौडिनेहरू हाम्रो यो नेपालमा मैले एकदम देखेको छु। किनभने म यदि कसैको बारेमा बोल्छु भने मलाई त्यसको हिस्ट्री थाहा हुनुपर्छ, नत्र म कसरी बोल्न सक्छु? म पागल होइन, म बेहोसी होइन। होसपूर्वक बोल्नुहोस्, होसपूर्वक सोच्नुहोस्। म शुक्रकीटलाई कसरी केमा बाँधेर तपाईँ चाहिँ दिन सक्नुहुन्छ? मलाई त्यसको क्वेसनको आन्सर चाहियो। यो चाहिँ म चाहन्छु। हाम्रो मानहानि भएको छ। तपोवनमा अरुण स्वामीजी भनेको यो नेपालको एउटा अभिन्न अङ्ग हो। एकचोटि एउटा न्युजमा पनि आएको छ, तपोवनमा हाम्रो स्वामीजीलाई कति ठाउँबाट अवार्ड पनि पाउनु भएको छ। अरुण स्वामीजीले यति राम्रोसँग चलाउनु भएको छ यो ऊ पनि कम्युन पनि। त्यहाँ श्रम शोषण भएको छ रे। यदि श्रम शोषण भएको छ भने शोषण हुने व्यक्तिलाई किन महसुस भएन? जो शोषण भएका छन् सोध्नुहोस्, तपोवनमा गएर हरेकलाई सोध्नुहोस्, काम गरेको हेर्नुहोस्। हामी घरमा खाना पकाउँदा मुख निच्च पार्छौँ होला, तर त्यहाँ तपोवनमा गएर 18 घन्टा काम गर्ने मान्छेको अनुहार हेर्नुहोस्, त्यसपछि तपाईँले उत्तर दिनुहोस्। उहाँहरूको अनुहारमा यस्तो चमक छ, उहाँहरूले काम गरेको मतलबै छैन। त्यहाँ फेरि यस्तो मान्छे छैनन् कि जो अनपढ छ, एकदम नबुझेको मान्छे छ र बाहिर गएर केही नपाएर त्यहाँ तपोवनमा बसेर काम गरेका व्यक्तिहरू होइनन्। त्यहाँ सबै पढे लेखेका, सबै शिक्षित व्यक्तिहरू र आफ्नो जीवनलाई आफै निहाल्छु र आफ्नो आनन्द आफै बनाउँछु भनेर हिँडेका व्यक्तिहरूको जमघट त्यहाँ छ। त्यहाँ कसैलाई श्रम शोषण भएको छैन। श्रम शोषण हेर्नुहुन्छ साँच्चै भने, यदि साँच्चीकै श्रम शोषण तपाईँले बुझ्नु भएको छ भने राम्रा राम्रा ठुला ठुला उद्योगपतिहरूको घरमा गएर हेर्नुहोस्, यत्रो यत्रो बच्चाले काम गरेर उनीहरूलाई पढाइँदैन। त्यसमा खै कसले गरेको छ? आन्सर दिनुहोस् न मलाई। कति ठाउँमा श्रम शोषण भएको छ त? त्यो सानो सानो बच्चालाई काम लगाइएको छ। एउटा काम गर्ने व्यक्ति एउटा घरमा एउटा काम गर्ने भर्खरको केटी हुन्छ, उसलाई श्रम शोषण गरिएको छ भने त्यसलाई हेर्नुहोस्। तपोवनलाई होइन कमेन्ट गर्ने, त्यो त एउटा आनन्द प्राप्त गर्ने एउटा ठाउँ हो। यो जे भनिएको छ, जे जे बनाइएको छ मनगढन्ते, यसको हामीलाई प्रमाण चाहिन्छ। जसले बोलेको छ त्यसले हामीलाई उत्तर दिनु।
धन्यवाद। म चाहिँ गीता शक्ति, महायोग गीता। स्वामी आनन्द अरुणजी चाहिँ मेरो परम श्रद्धेय गुरुदेव। उहाँ चाहिँ मैले विगत 15 वर्षदेखि उहाँको सानिध्य, उहाँको आशीर्वाद, उहाँको निरन्तर गाइडेन्समा चलिरहेको छु। उहाँ चाहिँ मेरो नजरमा एउटा ओशोको, भगवानको एउटा विशुद्ध विशुद्ध शिष्य, जसले गुरुलाई संसारमा मात्रै नभएर आफ्नो आत्मामा धारण गरेर अरू मान्छेलाई पनि गुरुको महत्त्व र गुरुमा भएको ज्ञानलाई जनमानसमा सिंच्न र सिञ्चन गर्न सक्ने क्षमता बोकेको एउटा सारथी, महारथी, उहाँ एउटा बुद्धत्वलाई धारणा गरिसक्नु भएको एउटा महापुरुषको रूपमा मैले आनन्द अरुण स्वामीजीलाई लिन्छु। मैले उहाँको सानिध्यमा गुरु तत्त्व भनेको के हो, आत्मा तत्त्व भनेको के हो, मन भनेको के हो, होस भनेको के हो, बेहोसी भनेको के हो भन्ने यी अध्यात्मका चरम शब्दहरूलाई चाहिँ उहाँबाट मैले प्रत्यक्ष अनुभव र आँखाले देख्ने, आत्माले फिल गर्ने मौका पाएको छु। उहाँ चाहिँ मेरो लागि चाहिँ होस र बेहोसीको एउटा म्यासेन्जर, एउटा ओशोको चाहिँ नि ओशोलाई जस्ताको जसरी शिवले गङ्गालाई शिरमा धारण गरेर पृथ्वीमा उतार्नु भएको थियो, त्यस्तै स्वामी आनन्द अरुणले चाहिँ गुरुको ज्ञानलाई, गुरुको म्यासेजलाई चाहिँ जस्ताको तस्तै आफ्नो काँधमा बोकेर हृदयबाट जस्ताको तस्तै चाहिँ नि जनमानस जनकल्याणको लागि विश्वमा, हाम्रो नेपालमा फैल्याउने र जस्ताको तस्तै मान्छेहरूलाई गुरुको म्यासेज दिने एउटा म्यासेन्जरको रूपमा पनि उहाँले काम गर्दै आउनु भएको छ। हाम्रो लागि त स्वामी आनन्द अरुणमा मैले त प्रत्यक्ष देख्छु। उहाँ जब बुद्धको कुरा गर्नुहुन्छ उहाँमा मैले बुद्ध नै प्रत्यक्ष देख्छु। उहाँ ओशोको कुरा गर्नुहुन्छ, उहाँ ओशोमय नै देख्छु। उहाँले कृष्णको कुरा गर्नुहुन्छ, उहाँलाई म कृष्णमय नै देख्छु। उहाँले मीराको कुरा गर्नुहुन्छ, मीरामै देख्छु। तर यो बेहोस र होसको खेल रहेछ, जसमा आज हामीहरू 15 वर्षदेखि ध्यान साधना गरेर होस कमाएछौँ। यहाँ हाम्रो एक दुईजना जुन फलोवर्सहरू शिष्य हुनुहुन्छ, जसलाई मैले चिन्छु, स्वामी देव सुन्दर। हामीले हिजो अस्तिसम्म उहाँले गीतामा स्वामी आनन्द अरुण भनेको एनर्जीको यस्तो हो, हामीलाई उहाँको सानिध्यमा जाँदा ओशो नै फिल हुन्छ भनेर उहाँले प्रत्यक्ष कुरा मैसित गर्नुहुन्थ्यो। जो अंशु गुरुङ हुनुहुन्छ, उहाँ माझी भनेर हिजो अस्तिसम्म हामीहरू काँधमा काँध मिलाएर साथ साथ तीर्थयात्रा गर्थ्यौँ, हाम्रो तीर्थमा साथ दिनुहुन्थ्यो। आज उहाँले शुक्रकीट तपोवनमा प्रसादको रूपमा भन्नुहुन्छ। यो सबै होस र बेहोसीको खेल हो। हामीहरूले अलिकता होस साधेछौँ। उहाँहरू देवसुन्दरजी, अंशुजीले बेहोसको यात्रा रोज्नु भएछ। यसमा हामीहरूको कुनै पनि नेगेटिभ नराम्रो सकारात्मक विचार छ उहाँहरूप्रति। उहाँहरूलाई देखेर हामीलाई करुणा मैत्री भाव जागेको छ, हामीलाई करुणा छ उहाँहरूप्रति। उहाँहरू पनि छिटै होस साध्नुहोस्, अझ पनि टाइम छ। कहिले पनि जीवनको मृत्युको अन्तिम क्षणसम्म पनि मान्छेहरूले केही सिक्नुपर्छ, केही कुरा महसुस गर्नुपर्छ। होसमा अझै उहाँको टाइम छ, उहाँहरू अझै पनि होसप्रति उहाँहरूको ध्यान आकर्षण होस्। हाम्रो सधैँ उहाँहरूप्रति प्रेम छ, श्रद्धा छ।
दर्शकवृन्द, आज हामीले तपाईहरूलाई ओशो तपोवनमा रहेका सन्यासीहरू, आनन्द अरुणका शिष्यहरूसँग कुरा गर्यौं, उहाँहरूको विचार सुन्यौं। एउटा भिजन भएको व्यक्ति जसले समाज परिवर्तनको लागि आफ्नो जीवन आहुति दिनुभयो, नेपालमा मात्र 75,000 भन्दा बढी आफ्ना शिष्यहरू बनाइसक्नुभएका आनन्द स्वामीले जुन आरोप लगाए, त्यत्र 75,000 व्यक्तिहरू कसैले लगाउन नसकेको आरोप दुई चारजना व्यक्तिहरूले आफ्नो स्वार्थको लागि लगाएको भन्ने आरोप हामीले यहाँ सुन्न पायौँ। यस्ता आरोपहरू त्यसैमा खण्डन छ। किन 75,000 व्यक्तिहरूले आनन्द स्वामीको बारेमा नराम्रो बोल्नु भएन? किनभने उहाँले राम्रो गर्नुभएको थियो, कसैको स्वार्थ पुरा हुन सकेन, त्यसैले यी नराम्रो भ्रामक समाचारहरू बाहिर ल्यायो। जुन हामीले उहाँहरूको शिष्यसँग पनि विगत 6 वर्ष 15 वर्षदेखि काम गरिरहेका व्यक्तिलाई उहाँको बारेमा के छ भन्ने विचार बुझ्यौँ। यदि नराम्रो थियो भने उहाँहरू यत्रो वर्षसम्म त्यो ठाउँमा किन बस्थे होला?
त्यसैले जुन समाचारहरू अहिले बाहिर आएको छ त्यो भ्रामक हो भन्ने कुरा चाहिँ।